रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म हरिलाल गैरे। आज म कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत रहेर ज्यामिति क्षेत्र अन्तर्गत कोणहरू भन्ने पाठ र कोणहरूको नाप भन्ने पाठ म सहजीकरण गर्न गइरहेको छु। म साबुन पानीले हात राम्ररी धोएर तपाईहरू समक्ष सहजीकरण गर्न आइसकेको छु र आशा छ तपाईहरू पनि साबुन पानीले मिची मिची हात धोएर छलफलका लागि तयार भइसक्नु भएको छ। हामीले हिजोको कक्षामा के के कुराहरू अथवा अघिल्ला कक्षाहरूमा हामीले के के कुराहरू छलफल गऱ्यौँ, एकचोटि छलफल गरौँ है त। यो कोणका विभिन्न प्रकारहरूभित्र हामीले यी विभिन्न कोणहरूको बारेमा अथवा एङ्गलहरूको टाइप्सको बारेमा हामीले छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, acute angle, right angle, obtuse angle, straight angle, reflex angle र फुल एङ्गल भनेर हामीले छलफल गरेका छौँ। फुल एङ्गललाई हामीले वान कम्प्लिट रोटेसन अथवा एक परिक्रमण भनेर पनि हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी अघिल्ला कक्षाहरूमा हामीले अन्य विभिन्न कक्षाहरूमा यी विभिन्न प्रकारका विषयवस्तुका बारेमा हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी विभिन्न प्रकारका कोणहरू खिचेर ती कोणको बाइसेक्टर कम्पासको सहायताले कसरी ड्र गर्ने भन्ने कुरा पनि हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी कुनै एउटा कोणको बाइसेक्टर कसरी ड्र गर्ने भन्ने चित्र तपाईँले यहाँ देखिरहनु भएको छ। अघिल्लो कक्षामा हामीले छलफल गरेको विषयवस्तु हो यो। त्यस्तै गरी 60 डिग्रीको कोण हामीले कसरी बनाउने भनेर यो पनि हामीले छलफल गरिसकेका छौँ अघिल्लो कक्षामा। त्यस्तै गरी 30 डिग्रीको एङ्गल कसरी बनाउने, 60 डिग्रीको कोणलाई बाइसेक्ट गरेका थियौँ हामीले। त्यस्तै गरी 90 डिग्रीको कोण एङ्गल कसरी हामीले कन्स्ट्रक्ट गर्ने विद्यार्थी भाइ बहिनीहरू, यो छलफल गरिसकेको विषयवस्तु भएकोले हामी सरसर्ती हेर्दै गइरहेका छौँ। त्यस्तै गरी एङ्गल अफ 45 डिग्री पनि हामीले खिच्न सिकिसकेका थियौँ। 90 डिग्रीको बाइसेक्टर थियो, यो अर्धक थियो। एङ्गल अफ 120 डिग्री कसरी खिच्ने कम्पासको सहायताले, आज हामी विद्यार्थी भाइ बहिनीहरू यिनै कोणहरू 120 डिग्रीको कोण, 75 डिग्रीको कोण, त्यस्तै गरी 105 डिग्रीको कोण, त्यस्तै गरी 135 डिग्रीको कोण हामीले कसरी खिच्छौँ भन्ने विषयवस्तुमा आधारित रहेर हामी केही क्रियाकलापहरू गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यी कोणहरू खिच्नका लागि हामीलाई प्रोट्र्याक्टर, यी कोणहरू खिच्नका लागि हामीलाई पक्कै पनि कम्पास चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले आफ्नो ज्यामिति बक्समा रहेका उपकरणहरू मध्ये 20 डिग्री कोणको 120 डिग्री कोणको रचना कसरी गर्ने, construction of 120 degree angle हामीले छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यसका लागि सर्वप्रथम हामीले एउटा स्केललाई कापीमाथि राखेर यसलाई बलियोसँग हामीले समाउनु पर्ने हुन्छ।
र पेन्सिलको सहायताले यसरी हामीले लाइन ड्र गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। बलियोसँग यो समातिएन भने फेरि चिप्लिन सक्छ। अब यसरी खिचिएको यो लाइन, स्ट्रेट लाइनमा अब हामी कुनै एउटा छेउको बिन्दुमा अथवा हामीले कुनै एउटा सेन्टर पोइन्ट पनि हामीले लिन सक्छौँ यहाँ। त्यसो नभए हामीले एन्डको पोइन्टलाई पनि लिन सक्छौँ। यहाँ हामीले हाम्रो कम्पासलाई फिक्स गर्नेछौँ, कम्पासको चुच्चोलाई हामीले फिक्स गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। र निश्चित आर्क लिएर, यो आर्क निश्चित आर्क लिएर हामीले यसलाई यसरी 120 डिग्रीको कोण खिच्नका लागि हामी तयार भइरहेका छौँ। अब यो चुच्चोलाई हामीले यो बिन्दुमा, पोइन्टमा हामीले यसरी फिक्स गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि यो लाइन, स्ट्रेट लाइनलाई छोएर काटिने गरी हामीले यसरी आर्क यसरी खिच्दै जानुपर्ने हुन्छ, यसरी आर्क खिच्दै जानुपर्ने हुन्छ, यस्तो आर्क खिच्नुपर्ने हुन्छ। यस्तै गरी यसरी हामी यो आर्क खिच्यौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ तपाईँले देखिरहनु भएको छ। अब यो आर्कलाई कन्स्ट्यान्ट राखेर, स्थिर राखेर, नघटाएर नबढाएर यति नै आर्क लिएर अघिको आर्कसँग इक्वल आर्क हुने गरी यसलाई नघटाएर नबढाएर हामीले हेर्नुहोस् है, हामीले के गर्नुपर्ने भयो, यो एङ्गललाई हामी नघटाएर नबढाएर हामीले यहाँबाट यो पोइन्टमा यसलाई राखेर यसरी एउटा आर्क, अघिको आर्कलाई हामीले यसरी काट्छौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले पनि प्रयास गरिरहनु भएको छ। त्यसो भए अहिले कति डिग्रीको कोण बन्यो होला, कति डिग्रीको बिन्दु हो यो? पक्कै पनि यो 60 डिग्रीको बिन्दु हो। अनि यो 60 डिग्रीको बिन्दुमा राखेर हामीले नेक्स्ट आर्क काट्छौँ पहिलेको आर्कमा। हेर्नुहोस् है यहाँ यो कति भयो, 120, 60मा 60 थपियो, 120 डिग्री। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू अब यो बिन्दु हामीले यहाँ प्राप्त गरेका छौँ। त्यस्तै गरी यो बिन्दु, यो पहिलेको बिन्दु, यी दुईटा पोइन्टहरूलाई हामीले जोड्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो पोइन्टलाई हामीले जोड्नुपर्ने हुन्छ। दुईटा पोइन्टहरूलाई स्केलको सहायताले, पेन्सिलको सहायताले हामीले यसरी जोड्यो भने अहिले हामीलाई दुईवटा आर्म्सहरू प्राप्त भएको छ। यो आर्म्स र यो आर्म्स प्राप्त भएको छ। यी दुईटा आर्म्सहरूको बिचमा बनेको यो इन्टर्नल एङ्गल भन्छ, यसलाई भित्री कोण भन्छ विद्यार्थी भाइ बहिनीहरू। यो भित्री कोणको मेजरमेन्ट गरेर हेऱ्यो भने यसको भ्यालु अथवा मान कति होला भन्न सक्नुहुन्छ? के यसलाई नापेर हेर्न सक्नुहुन्छ? पक्कै पनि प्रोट्र्याक्टरले एङ्गल हामी नाप्न खोजिरहेका छौँ। यहाँ हेर्नुहोस्, यो एङ्गल यो 0 डिग्रीमा छ। यो लाइन 0 डिग्रीबाट हामी बिस्तारै मुभ गर्दै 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 गएर ठ्याक्कै हामीले 60 डिग्रीको एङ्गल यहाँ प्राप्त गरेका छौँ। 120 डिग्रीको एङ्गल हामीले प्राप्त गरेका छौँ। 0बाट हामी 10, 20, 30, 40 हुँदै 100, 110, 120मा यो एङ्गल यसले देखाइरहेको छ यो लाइनले। यसरी यो कोणलाई हामीले एउटा नाम दिन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो एङ्गलको नाम के होला, के राख्न सकिएला? यदि हामीले यसलाई ओ भन्यो भने OA, यसलाई हामीले बी, त्यसो भए angle AOB equals to 120 degree रहेछ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले पक्कै पनि आफै पनि प्रयास गरेर कपीमा खिचिसक्नु भएको छ। त्यसो भए 120 डिग्री कोणको रचना हामीले गर्न खोजिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले स्क्रिनमा पनि एउटा कोण देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, हामीले गरे जस्तै खालको रचना अथवा ड्रइङ यहाँ चित्रमा पनि गरिएको छ, तपाईले यहाँ देखिरहनु भएको छ। सबभन्दा पहिले एउटा इनिसियल लाइन यसरी स्केलको सहायताले खिचेको छ। त्यसपछि त्यो लाइनको कुनै एउटा पोइन्ट ओ लिएको छ, यसले यो पोइन्ट ओ लिएको छ। अब ओए इक्वल टुको आर्क लिएर, ओए बराबरको चाप लिएर बिन्दु ओबाट, पोइन्ट ओबाट यस्तो आर्क खिचेको छ। यो आर्क हो, तपाईले देखिरहनु भएको छ, यो आर्क खिचेको छ, काटेको छ, यो चाप हो। त्यस्तै गरी यहाँ अनि त्यो चापलाई कन्स्ट्यान्ट राखेर, स्थिर राखेर, नघटाएर नबढाएर सेम राखेर फेरि कम्पासको चुच्चोलाई यहाँ यो पोइन्टमा गाडेर अघिको आर्कलाई, यो आर्कलाई पुनः काटिएको छ। हेर्नुहोस् है, पुनः काटेर यो आर्क सानो खिचिएको छ। त्यस्तै गरी यो पोइन्टलाई हामीले भन्यौँ कति डिग्रीको हो यो पोइन्ट, कति डिग्रीको कोण देखाउने पोइन्ट हो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यो 60 डिग्रीको बिन्दु हो। फेरि पुनः 60बाट अर्को 60 हामीले यसरी काट्नुपर्ने हुन्छ। यहाँ कम्पासलाई हामीले यहाँ गाडेर त्यसपछि यस्तो खालको आर्क यहाँ काटेको तपाईँ देख्नुहुन्छ। यो आर्क फर 120 डिग्री हो विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि। अब यसरी हामीलाई चाहिएको 120 डिग्रीको मात्रै एङ्गल हो। तसर्थ हामीले बिन्दु अथवा पोइन्ट सी देखिरहनु भएको छ र पोइन्ट ओलाई स्केलको सहायताले यहाँ हरियो लाइनले जोडेको छ। यसरी जोड्दाखेरि बनेको यो एङ्गल तपाईले देखिरहनु भएको छ। यो एङ्गल 120 डिग्री बराबरको हुन्छ। अब यो कुरालाई तपाईले ख्याल राख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामी 120 डिग्रीको कोणको रचना गरिसकेका छौँ। तपाईँ आफूले पनि गर्नुभयो पक्कै कम्पासको सहायताले। त्यसो भए हामी अब अर्को कोणको रचना गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी 105 डिग्रीको एङ्गल कम्पासको सहायताले कसरी बनाउने भनेर हामी छलफल गर्न गइरहेका छौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कम्पास र स्केल कपी लिएर, पेन्सिल लिएर यो कोण खिच्नका लागि तयार हौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 105 डिग्रीको कोण कम्पासको सहायताले कसरी खिच्न सक्छौँ, तपाईँ हामी सँगै खिचौँ है त। अब यसका लागि पक्कै पनि तपाईले स्केल लिइसक्नु भएको छ र स्केललाई तपाईँ आफ्नो कपीमा राखेर बलियोसँग समाउनुहुन्छ। त्यस्तै गरी पेन्सिलको सहायताले तपाईँ एउटा सिधा रेखा पनि खिच्नु भएको छ। अब यसपछि हामी यो रेखाको कुनै एउटा बिन्दु लिएर, पोइन्ट लिएर हामीले त्यो पोइन्टमा 105 डिग्रीको एङ्गल ड्रइङ गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी यो पोइन्ट ए र अर्को यो पोइन्ट बी हामीले मार्क गरेका छौँ र पोइन्ट एमा अथवा बिन्दु एमा हामीले कम्पासको चुच्चोलाई यसरी हामीले राखेका छौँ। अब यसपछि एउटा निश्चित आर्क लिएर हामीले केही आर्क लिएर हामीले यसरी एबी लाइनलाई छोएर एउटा आर्क हामीले खिचेका छौँ। यो आर्क खिचेका छौँ विद्यार्थी भाइ बहिनीहरू, तपाईले पनि यो आर्क खिचिसक्नु भएको छ। अब यो एङ्गललाई, यो आर्कलाई हामीले नबढाइकन नघटाइकन पुनः आर्क काट्नुपर्ने हुन्छ। कुन बिन्दुबाट होला विद्यार्थी भाइ बहिनीहरू? अघि 120 डिग्रीको कोणमा जस्तै हामीले यसरी 60 डिग्री खिच्नुपर्ने हुन्छ। पहिला 60 डिग्रीको बिन्दु हो विद्यार्थी भाइ बहिनीहरू, यो 60 डिग्रीका लागि खिचेको आर्क हो भने 60 डिग्रीको आर्कबाट पुनः हामीले 120 डिग्रीको आर्क खिच्नुपर्ने हुन्छ। त्यसो भए योभन्दा अगाडि तपाईले एउटा विषयवस्तुमा छलफल गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईले 120 डिग्री, 105 डिग्री, 90 डिग्री, त्यस्तै गरी 75 डिग्री, 75 डिग्री, त्यस्तै गरी 6 डिग्री, 60 डिग्री यसरी हेर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी यहाँ तपाईलाई थाहा छ 45 डिग्रीको हामीले कन्स्ट्रक्सन गरिसकेका छौँ। त्यस्तै गरी हामीले 30 डिग्रीको कोणको पनि हामीले कन्स्ट्रक्सन गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले 105 डिग्री कोणको कन्स्ट्रक्सन गर्न गइरहनु भएको छ। यसका लागि तपाईले यी दुईवटा एङ्गलहरूको सहायता लिनुपर्ने हुन्छ, किनभने 105 डिग्रीको angle lies between 90 degree angle and 120 degree angle. तपाई 105बाट 90तिर जानुभयो भने इन्टरभल कति हुन्छ? 15। त्यसो भए 105बाट 120 तर्फ तपाईँ आउनुभयो भने पनि यसको इन्टरभल कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 15 हुन्छ, 15 हुन्छ। त्यसो भए यी दुईटाको बिचमा पनि 15 अन्तर र यी दुईटाको बिचमा पनि 15 अन्तर भएकोले 105 डिग्रीको एङ्गल यी दुईटा एङ्गल बिचको एङ्गल हो। तसर्थ हामीले 105 डिग्रीको कोण खिच्नका लागि अब हामी 90 डिग्रीको बिन्दु पनि हामीले यहाँ पत्ता लगाउनु पर्ने हुन्छ, 90 डिग्रीको कोण पनि हामीले खिच्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब हामी 90 डिग्रीको कोणका लागि हामी सबभन्दा पहिले यो 60 डिग्रीबाट र 90 डिग्रीबाट 60 र 90 बिचको आधाभन्दा बढी भाग लिएर, मोर देन हाफ भाग लिएर, हेर्नुहोस् है, मोर देन हाफ लिएर यी दुईटा पोइन्टबाट मोर देन हाफ लिएर यदि आर्क माथितिर काट्यो भने, यसरी काट्यो भने, हेर्नुहोस् है यहाँ यसरी आर्क काट्यो भने र यहाँबाट हामीले पुनः यसरी आर्क काट्यो भने र यहाँबाट पनि हामीले त्यही आर्कले काट्यो भने एउटा पोइन्ट प्राप्त भएको छ। यहाँ दुईटा आर्कहरू मिट गरेको एउटा पोइन्ट प्राप्त भएको छ। यो पोइन्टलाई यो पोइन्टसँग जब हामीले जोइन गरिदिन्छौँ, हेर्नुहोस् है, यसरी जोइन गरिदिन्छौँ, तब हामीले अब जोइन पनि कस्तो लाइनले गर्ने विद्यार्थी भाइ बहिनीहरू, हामीलाई चाहिएको एङ्गल होइन यो 90 डिग्रीको चाहिएको एङ्गल होइन, त्यही भएर हामीले डट लाइनले, पार्सियल लाइनले हामीले यो एङ्गललाई हामीले जोइन गर्न सक्छौँ, लाइनलाई जोइन गर्न सक्छौँ। हेर्नुहोस् है, अब हामीले यहाँ एउटा पोइन्ट प्राप्त गर्यौँ। यो पोइन्ट कति डिग्रीको पोइन्ट होला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यो 90 डिग्रीको पोइन्ट हो। Point for 90 degree, this is point for 120 degree. हामीले अघि नै पत्ता लगाएका हौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू 120 र 90 डिग्रीको बिचमा कति डिग्रीको कोण पर्दो रहेछ? 105 डिग्रीको कोण पर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए पक्कै पनि 105 डिग्रीको कोण यस्तो पोजिसनमा आउँछ, बिचबाट आउँछ यसरी विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसका लागि हामी के गर्नु पर्ला? एकैछिन तपाईँले विचार गर्नुहोस्, कहाँ कहाँबाट आर्क काट्नु पर्ला? पक्कै पनि यो 90 डिग्रीबाट, हेर्नुहोस् है, 90 डिग्रीबाट 90 र 120 को आधाभन्दा बढी आर्क लिएर हामीले माथितिर काटेका छौँ। यहाँ हेर्नुहोस्, तपाईँले पनि काट्दै जानुहोस्। त्यसपछि यसैलाई नघटाएर नबढाएर 120 डिग्रीबाट पनि हामीले आर्क काट्यौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ यसरी दुईवटा आर्कहरू मिट गर्दाखेरिको पोइन्ट यो प्राप्त भयो, यो पोइन्ट प्राप्त भएको छ। जब हामीले यी दुईटा पोइन्टहरूलाई जोइन गर्छौँ स्केलको सहायताले, तब हेर्नुहोस् है, यसलाई अलिकति सजिलोसँग हामीले यहाँ राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले पनि हेर्नुहोस् त, एउटा लाइन प्राप्त भयो। यसलाई हामीले सी भनेर नाम दियौँ। त्यसो भए 105 डिग्री कोणका आर्म्सहरू के के भए त विद्यार्थी भाइ बहिनीहरू?
एउटा आर्म्स एबी हो, अर्को आर्म्स के हो, एसी हो। यी दुईटा आर्म्सहरूको भित्रतिर परेको यो भित्री कोणलाई, इन्टेरियर एङ्गललाई हामीले 105 डिग्रीको एङ्गल भनेर भन्ने गर्छौँ। त्यसो भए यो 105 डिग्रीको एङ्गल भयो कि भएन, एकैछिन हामीले प्रोट्र्याक्टरको सहायताले यो कोणलाई हामीले मेजरमेन्ट गरेर हेरौँ। यसरी मेजरमेन्ट गरेर हेरौँ। यो 0 डिग्रीमा छ, यो पोइन्टसँग यो पोइन्ट मिलाउनु पर्ने हुन्छ। यसरी जाँदै जाँदै गर्दा यो लाइनले कति डिग्री सो गरिरहेछ राम्ररी हेर्नुहोस् त, यहाँ आफ्नो प्रोट्र्याक्टर झिकेर नाप्नुहोस् त। भनेपछि यसले ठ्याक्कै 100 भन्दा धेरै, 110 भन्दा थोरै बिचमा 105 डिग्री यसले सो गरिरहेको छ। 100 र 110 को ठिक बिचमा छ यो लाइन। तसर्थ यो एङ्गलको म्याग्निच्युड अथवा नाप 105 डिग्री रहेछ। त्यसो भए हामीले यहाँ के लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, एङ्गल BAC अथवा यसलाई CAB भनेर लेखे पनि हुन्छ, तर बिचको भर्टेक्स A लाई हामीले सेन्टरमा लेख्नु नै पर्ने हुन्छ। Is equal to 105 degree. यसलाई हामीले तयार गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले पनि आफ्नो कपीमा आफ्ना टुल्सहरू प्रयोग गरेर त्यो कोण खिचिसक्नु भएको छ। अब त्यस्तै गरी हामीले अर्को एङ्गल यस्तै गरी ड्र गर्नेछौँ। अबको एङ्गल, अब हामी पुनः अर्को कोण हामी कन्स्ट्रक्सन गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यो चित्रमा पनि हामीले अघिको 105 डिग्रीको एङ्गल कसरी मेजरमेन्ट गर्ने, कसरी ड्र गर्ने कम्पासको सहायताले भन्ने चित्र यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसो भए यहाँ तपाईँले देखिरहनु भएको छ एबी भन्ने लाइन र एडी भन्ने लाइनको बिचमा बनेको यो एङ्गल, यति एङ्गल 105 डिग्रीको छ। यसका लागि हामी एउटा लाइन खिच्यौँ, त्यो लाइनमा एउटा पोइन्ट ए लियौँ, एबी भन्ने लाइन खिच्यौँ, त्यसमा एउटा पोइन्ट एमा कम्पासको चुचो गाडेका छौँ। त्यसपछि सर्टेन आर्क लिएर हामी यसरी यो आर्क ड्र गरेका छौँ। त्यस्तै गरी त्यही आर्कलाई यो पोइन्टबाट फेरि यो आर्क हामीले काटेका छौँ। त्यस्तै गरी यहाँबाट यहाँ काटेका छौँ। यसरी यो 60 डिग्री, यो 120 डिग्रीको बिन्दुहरू हो। त्यसो भए 60 र 120बाट पुनः आर्क काटेर यो आर्क र यो आर्क काटेर 90 डिग्रीको एङ्गल यहाँ बनेको छ। यो बिन्दु तपाईँले देखिरहनु भएको छ, यो बिन्दु चाहिँ नि पोइन्ट फर 90 डिग्री हो। त्यस्तै गरी पोइन्ट फर 90 डिग्री र पोइन्ट फर 120 डिग्रीबाट हामीले पुनः आर्क काटेर यसरी आर्क काटेर हामीले यो लाइन प्राप्त गरेका छौँ। यो लाइन 105 डिग्री कोण देखाउने लाइन हो। यसरी 90 डिग्री र 120 डिग्रीको बिचमा 105 डिग्रीको एङ्गल पर्दछ विद्यार्थी भाइ बहिनीहरू। हामीले अगाडि छलफल गरिसक्यौँ। त्यसो भए यसपछि हामी अर्को एङ्गल हामीले ड्र गर्न गइरहेका छौँ। एङ्गल अफ 75 डिग्री, 75 डिग्रीको कोण हामीले कसरी खिच्ने भनेर हामीले छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले अघिको तरिका जस्तैबाट 75 डिग्रीको कोणको रचना आफै गर्नुहोला। यसका लागि तपाईँ थोरै हिन्ट्स मैले यहाँबाट दिन्छु। सबभन्दा पहिले एउटा स्ट्रेट लाइन खिच्ने, हेर्नुहोस् स्ट्रेट लाइन खिच्ने, त्यो स्ट्रेट लाइनको कुनै एउटा पोइन्ट ओ मार्क गर्ने, त्यो पोइन्ट ओमा कम्पासलाई गाडेर त्यसपछि सर्टेन आर्क लिएर एउटा आर्क, यस्तो आर्क खिच्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी त्यही आर्कलाई नघटाएर नबढाएर त्यो आर्कलाई आर पोइन्टमा गाडेर यो आर्क काट्नु पर्यो, यो आर्क फर 60 डिग्री, फेरि आर्क फर 60 डिग्री र पहिलेको आर्क काटिएर बनेको बिन्दु, यो बिन्दुबाट फेरि हामीले 120 डिग्रीको आर्क काट्नुपर्छ। त्यसपछि 120 डिग्री र यो 60 डिग्री हेरिरहनु भएको छ। पोइन्टहरूबाट हामीले दुईटा आर्कहरू माथितिर काटेका छौँ, यहाँ ध्यान दिनुभएको छ। यी दुईटा आर्कहरू काटिएर यो पोइन्ट प्राप्त भएको छ हैन। त्यसरी यो पोइन्ट, यो पोइन्ट र यो सुरुको पोइन्ट ओ जोड्दाखेरि यो डट डट लाइन यसरी देखिएको छ। यो लाइन किन डट डट गरियो होला विद्यार्थी भाइ बहिनीहरू? यो लाइन हामीलाई चाहिएको लाइन होइन, हामीले 90 डिग्रीको कोण बनाउँदै छैनौँ, हामीले 75 डिग्रीको कोणहरू बनाउँदैछौँ। त्यही भएर हामीले यो लाइनलाई नचाहिएको लाइन भनेर यसरी हाफ लाइन बनाएको हो, आंशिक रेखा बनाएको हो। अब हामी एउटा कुरा जान्नुपर्ने, यो 60 डिग्री, यो 90 डिग्री अनि 60 र 90 को बिचमा 75 डिग्री पर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ 60बाट 75मा जानुहोस्, 70 75, 15 डिग्रीको अन्तर छ। त्यसै गरी 75बाट तपाईँ 90मा पुग्नुहोस्, 75बाट 80, 10 90, 15 डिग्रीको डिफरेन्स छ। तसर्थ तपाईँले 75 डिग्रीको एङ्गल खिच्नका लागि यो पोइन्ट र यो पोइन्टबाट माथितिर यसरी आर्क काट्नुपर्ने हुन्छ र यसरी आर्कहरू काटिँदा प्राप्त भएको यो बिन्दु पोइन्ट र यो नेक्स्ट पोइन्ट सुरुको पोइन्ट जोड्दाखेरि यो लाइनले 75 डिग्रीको एङ्गल बनाइरहेको छ विद्यार्थी भाइ बहिनीहरू। अब यसरी हामी कम्पासको सहायताले विभिन्न प्रकारका एङ्गलहरू खिच्ने तरिकाका बारेमा छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। यो 75 डिग्रीको एङ्गललाई तपाईँ आफै होमवर्क गर्नुहोला। अब हामी अर्को विषयवस्तुको बारेमा हामीले छलफल गर्न गइरहेका छौँ। अब विभिन्न प्रकारका कोणहरूको जोडाको बारेमा, पेयर अफ एङ्गल्सको बारेमा हामी छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। मैले यहाँ हातमा एउटा कोणको जोडा लिइरहेको छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँले देखिरहनु भएको छ। यो पहिलो, दोस्रो, तेस्रो पेन, पहिलो र दोस्रो पेनको बिचमा बनेको एउटा एङ्गल र दोस्रो र तेस्रो पेनको बिचमा बनेको अर्को एङ्गल, यी पेयर अफ एङ्गल्सहरू हुन्। एक प्रकारको पेयर अफ एङ्गल्स हो यो, एक प्रकारको कोणको जोडा हो। यो पेयर अफ एङ्गल्सको नाम के होला हामी छलफल गर्न गइरहेका छौँ। त्यस्तै गरी हामी अर्को प्रकारको पेयर अफ एङ्गल्सको बारेमा पनि हामी छलफल गर्दैछौँ। जब अघिका पेयर अफ एङ्गलहरू यो पोजिसनमा रहन्छन्, फर्स्ट र थर्ड पेन जब स्ट्रेट लाइनमा रहन्छ, जब यो स्ट्रेट लाइनमा रहेको अवस्थामा सेकेन्ड पेनले दुईटा एङ्गलहरू यहाँ बनाएको छ पुनः। त्यसो भए यो एङ्गल र एङ्गल पनि एक प्रकारको पेयर अफ लाइन्स हो। दुईटा एङ्गलहरूको बिचमा एउटा निश्चित सम्बन्ध छ, यसको मान 180 डिग्री हुन्छ। यो लिनियर पेयर भनेर भनिन्छ यस्तो एङ्गललाई। त्यस्तै गरी हामीले यो एङ्गलको बारेमा पनि हामी छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। कस्तो प्रकारको कोणको जोडा होला, एङ्गल होला, हामी छलफल गर्न गइरहेका छौँ। यो एङ्गल र यो एङ्गल, त्यस्तै गरी यो र यो एङ्गल एक्स आकारको छ यो कोणको पेयरहरू। यस्ता एङ्गलहरूको बारेमा हामीले छलफल गर्न गइरहेका छौँ। त्यस्तै गरी अबको विषयवस्तुमा हामी तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो दुईटा पेन्सिलहरू, दुईटा पेनहरू, मैले यो माथिल्लो पेन र तल्लो पेन प्यारलल पोजिसनमा छन् र यसलाई बिचको पेनले यसरी छोएको छ, दुईटै पेनहरूलाई छोएको छ। यस्तो सेपको कोणको बारेमा पनि हामी छलफल गर्दैछौँ। त्यस्तै गरी हामी यस्तो सेपमा रहने पेयर अफ एङ्गल्सहरूको बारेमा पनि छलफल गर्दैछौँ। त्यस्तै गरी हामी अर्को प्रकारको पेयर अफ एङ्गल्सहरू यहाँ देखिरहनु भएको छ। यस्तो पेयर अफ एङ्गल्सहरूको बारेमा पनि हामी छलफल गर्दैछौँ। ती पेयर अफ एङ्गलहरूलाई हामीले के के भन्छौँ त विद्यार्थी भाइ बहिनीहरू, एकैछिन हेरौँ। पहिलो पेयर अफ एङ्गल रहेछ आसन्न कोणहरू अथवा एडजेसेन्ट एङ्गल्स भनेर भन्दा रहेछौँ। यो हामीले अघि पनि छलफल गरिसकेका छौँ। के रहेछ त यो एडजेसेन्ट एङ्गल हो। त्यस्तै गरी अर्को पेयर अफ एङ्गल रहेछ शीर्षाभिमुख कोणहरू, भर्टिकल्ली अपोजिट एङ्गल्स, यस्तो प्रकारको एङ्गल्स। त्यस्तै गरी यहाँ समपूरक कोणहरू भनेको छ, कम्प्लिमेन्ट्री एङ्गल्स भनेको छ। के भनेको होला एकैछिन ध्यान दिएर हेर्नुहोस्। यस्तो प्रकारको कोणको जोडाको बारेमा पनि हामी छलफल गर्न गइरहेका छौँ। यो एङ्गल र यो एङ्गललाई यसरी जोडेर हेर्दाखेरि यो बिचको यो एङ्गल 90 डिग्री भएको छ। यस्तो प्रकारको कोणको जोडाको बारेमा पनि हामी छलफल गर्न गइरहेका छौँ। त्यस्तै गरी अर्को परिपूरक कोणहरू, सप्लिमेन्ट्री एङ्गल्स भनेको छ। जब हामीले दुईटा एङ्गलहरूलाई हेर्नुहोस् है, दुईटा एङ्गलहरूलाई यो र यो एङ्गललाई जोइन गरेर हेऱ्यो भने, संयुक्त रूपमा हेऱ्यो भने पक्कै पनि यहाँदेखि यहाँसम्मको यो कोणको टोटल मान 180 डिग्री हुन्छ। यसलाई हामीले सप्लिमेन्ट्री एङ्गल्स अथवा परिपूरक कोणहरू भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामी आसन्न कोणहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, कस्तो कोणलाई आसन्न कोण अथवा एडजेसेन्ट एङ्गल भनिन्छ होला, मलाई सोचेर बताउनुहोस्। यसको परिभाषा के होला? अघि भर्खर हामीले हेरेका थियौँ। कस्तो कोणलाई हामी आसन्न कोण भन्छौँ, यसको डेफिनेसन हामीले राम्ररी हेऱ्यो भने, यति हेऱ्यो भने हामीले यहाँबाट जान्न सक्छौँ। अब यो कोण र यो कोण अथवा यो एङ्गल र यो एङ्गलको बिचमा कस्तो खालको रिलेसन छ, त्यही रिलेसनलाई आधार मानेर हामीले यसको डेफिनेसन परिभाषा बनाउँछौँ। पक्कै पनि यो एङ्गल र यो एङ्गलको बिचमा एउटा कमन आर्म्स छ, कमन साइड छ, साइड कमन हुनु पर्यो र त्यो कमन साइड भइसकेपछि अर्को विशेषता भनेको यी दुवै एङ्गलहरूको एउटा कमन भर्टेक्स पनि हुनु पर्यो। कमन भर्टेक्स र कमन साइड्स भएको एङ्गललाई हामी पक्कै पनि एडजेसेन्ट एङ्गल भन्छौँ। यहाँ चित्रमा हेर्नु हो, कमन साइड तपाईँले चित्रमा देख्नुहुन्छ। कमन साइड विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नु होला, कमन साइड तपाईँले देख्न सक्नुहुन्छ, यो कमन साइड हो। त्यस्तै गरी तपाईँले देखिरहनु भएको छ कमन भर्टेक्स, यहाँ देख्नुभयो। यसरी एङ्गल CBD र एङ्गल ABD pair of एङ्गल्सहरू हुन्। यिनीहरू एडजेसेन्ट एङ्गल हुन् अथवा आसन्न कोणहरू हुन् र यिनीहरूको विशेषता के हुनुपर्ने रहेछ विद्यार्थी भाइ बहिनी हेर्नुहोस् है, एकैछिन यहाँ ध्यान दिएर हेर्नु होला। टु एङ्गल्स हेभिङ के रहेछ त यसको विशेषता? Two angles having common sides, common sides, this is common side, and के रहेछ अर्को? Common vertex. Common vertex भनेको के रहेछ? अघि देख्नुभयो यो कमन भर्टेक्स हो, तपाईँले देखिरहनु भएको छ यहाँ। Common vertex is called adjacent angles भनेर हामीले यसरी आसन्न कोणहरूको बारेमा हामीले छलफल गऱ्यौँ। त्यसो भए आसन्न कोणमा अर्को एउटा विशेषता पनि हुन्छ कहिलेकाहीँ, when adjacent angles became linear pair. यो आसन्न कोण त हो विद्यार्थी भाइ बहिनीहरू, यो जब आसन्न कोणहरू यो स्थितिमा नरहेर यस्तो स्थितिमा रहन जान्छन्, हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल पनि के हो? आसन्न कोण नै हो, एडजेसेन्ट एङ्गल नै हो, तर यिनीहरूको बिचमा एउटा थप विशेषता यहाँ देखिएको छ। अहिले sum of these two angles equals to straight angles भइरहेको छ, 180 डिग्रीको कोण भइरहेको छ। तसर्थ when adjacent angles become linear pair, कति बेला होला लिनियर पेयर? के भन्दो रहेछ? Two adjacent angles whose sum 180 degrees. यस्तो स्थितिमा यस्ता आसन्न कोणहरू लिनियर पेयर हुन्छन् भन्ने कुरा हामीले छलफल गऱ्यौँ। अब हामी नेक्स्ट एङ्गल भर्टिकल्ली अपोजिट एङ्गलको बारेमा हामी छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अघि तपाईँले देख्नुभयो याक्स सेपको एङ्गल, यसलाई हामीले भर्टिकल्ली अपोजिट एङ्गल्स भनेका छौँ। त्यसो भए अब भर्टिकल्ली अपोजिट एङ्गल्सहरूको जोडा कुन कुन होला? पक्कै पनि यो भी र यो तलतिर रहेको यो भी, यी दुईटा भीहरू, यो भी र यो भीहरू भर्टिकल्ली अपोजिट एङ्गलका जोडा हुन् विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसको सेप हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
एक्स आकारको छ कि छैन? यहाँ हेर्नुहोस् है, एक्स आकारको छ। जब एउटा सिधा रेखालाई अर्को सिधा रेखाले काट्छ, when one straight angle meets other straight angles in X shape, at that time this angle and this angle are known as vertically opposite angles. पक्कै पनि यी दुईटा एङ्गलहरूलाई तपाईले मेजरमेन्ट गरेर हेर्नुभयो भने these two angles are equal. यिनीहरू प्रोट्र्याक्टरले नाप्नुभयो भने यिनीहरू इक्वल हुन्छन्। त्यस्तै गरी अर्को हेर्नुहोस् है, भर्टिकली अपोजिट एङ्गल्सलाई यसले देखाइरहेको छ। त्यस्तै गरी अर्को एङ्गल कुन रहेछ? निलो आर्कले देखाइएको छ। यी दुईटा पनि भर्टिकल्ली अपोजिट एङ्गलहरू हुन्। अब यिनीहरूको विशेषता के रहेछ त एकैछिन तपाईले हेर्नुहोस्। Vertically opposite angles are equal. यदि हामीले प्रोट्र्याक्टर प्रयोग गरेर नाप्यो भने यी दुईटा भर्टिकल्ली अपोजिट एङ्गल्सहरू बराबर नापका हुन्छन्। एकैछिन विद्यार्थी भाइ बहिनीहरू, तपाईले यो एङ्गल कति डिग्री जति अनुमान गर्नुहुन्छ हेर्नुहोस् त। मेरो अनुमानमा यो करिब करिब 60 डिग्री होला। त्यस्तै गरी यो एङ्गल के 60 डिग्री छैन त, 60 डिग्रीको छैन त? हेर्नुहोस् त, यी दुईटा एङ्गलहरू 60-60 डिग्रीका करिब छन्, they are equal. त्यस्तै गरी यो एङ्गल र एङ्गल पनि इक्वल हुन्छन्। हामीले प्रोट्र्याक्टरको सहायताले यस्ता कोणहरू सजिलैसँग नापेर हेर्न सक्छौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, यी कोणहरूलाई नाप्ने क्रियाकलापहरू हामीले आगामी कक्षाहरूमा पक्कै गर्नेछौँ। त्यस्तै गरी हामीले अर्को एङ्गलहरू यहाँ हेर्दै जाउँ। Vertically opposite angles 145 degree, 145 degree करिब करिब देखाएको छ। 35 डिग्री, 35 डिग्री देखाएको छ चित्रले। यी भर्टिकल्ली अपोजिट एङ्गल्सहरू हुन्। त्यसो भए अब हामी आउने कक्षाहरूमा यी विभिन्न प्रकारका कोणहरूको जोडाको बारेमा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यी विभिन्न प्रकारका कोणहरूको जोडाको बारेमा हामीले आउने कक्षाहरूमा छलफल गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको होमवर्क तपाईले स्क्रिनमा देखिरहनु भएको छ, व्हाइट बोर्डमा देखिरहनु भएको छ। त्यस्तै गरी एउटा समस्या यहाँ मैले सल्भ गरिदिएको पनि छु। यो प्रब्लम मैले यहाँ सल्भ गरिदिएको पनि छु। तपाईले यसको आधारमा किन x plus 3x equal to 180 degree लेखेको होला, हामीले अगाडि पढेको आधारमा पक्कै पनि यो समस्यालाई छलफल गर्न सक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यस्तै अन्य गृहकार्यहरू तपाईले आफ्नो पुस्तकबाट पनि लिएर समाधान गर्न सक्नुहुनेछ भन्दै म आजको यो कक्षाबाट बिदा माग्दछु। हस्त, धन्यवाद, नमस्कार।